Welcome छ मेरो नयाँ भिडियोमा। Welcome छ मेरो नयाँ भिडियोमा। भिडियो आज गर्मी कतिको छ देख्न सक्नुहुन्छ, केटाहरूलाई सुन्न सकिन्छ। आज गर्मीको माहौल बढिरहेको बेलामा मान्छेलाई कतिको गर्मी भइरहेको छ, गर्मी लागिरहेको छ बारेमा छ है। अनि गर्मीको बारेमा साह्रै गर्मी, साह्रै गर्मी, चितवनमा त साह्रै गर्मी छ। अहिले स्कुलले केटाकेटीलाई पनि यस्तो गर्मी भएको छ कि स्कुलले बिदा दिनुपर्ने अवस्था छ। बाटोमा मान्छेको चहलपहल पनि कम छ, गर्मीले गर्दाखेरि मान्छे हिँडडुल पनि कम गरिरहेका छन् है। अनि सुनसान जस्तो छ बाटो पनि। तपाईँ देख्न सक्नुहुन्छ कति गर्मी छ यो चितवनमा। चितवनमा गर्मी बढेर सँगसँगै हेर्नुहोस् कस्तो पसिना आइरहेको छ। अनि राति सुत्ने बेलामा पनि पसिनाले खलखले आउँछ। दाइ पनि यसरी आउनुभएको छ गर्मी बढेको सँगै। हामी उहाँ दाइलाई सोध्न सक्छौँ। हेलो दाजु, के छ खबर? आराम हुनुहुन्छ? गर्मी कतिको छ?
एकदम गर्मी छ।
गर्मी लाग्छ होला हाम्रो दाइलाई एकदम गर्मी भयो, बोल्न चाहनु भएन, भित्र सिधै शीतल भनेर भित्र जानुभयो। अनि तपाईँहरूको ठाउँमा अनि कतिको गर्मी चाहिँ के छ? अनि यो गर्मीको बेलामा राति राति लाइन जाने गर्दाखेरि सुत्न साह्रै समस्या भएको छ। खै के हो होइन, दिउँसो पनि यस्तो गर्मी, स्कुलको केटाकेटीलाई पनि एकदम साह्रै अहिले गर्मीले स्कुल पढ्ने केटाकेटीलाई पनि साह्रै समस्या पारेको छ। गर्मीले विद्यार्थीहरू पनि आत्तिरहेका छन्, खलखल पसिना रहेको छ। हेर्नुहोस् बाटोमा मान्छेको आवजावत पनि कम छ। यस्तो व्यस्त हुने बाटोमा हेर्नुहोस् त मान्छेको आवजावत कम, मान्छे नै यो गर्मीले गर्दा हामीले गर्मी कतिको लागिरहेछ भाइहरूलाई पनि सोध्न सकिन्छ, सोध्छौँ है बाटोमा हिँड्ने मान्छेहरूलाई कति गर्मी छ, गर्मी कस्तो महसुस गर्नुभएको छ भनेर है। यस्तै पसिना बोल्दा हामी फेरि यो भाइहरूलाई पनि सोध्दैछौँ गर्मी कति लागिरहेछ भाइहरूलाई। ओहो भाइहरू के छ भाइ, कस्तो छ?
लास्ट गर्मी औडा
गर्मी छ अनि राति सुत्ने बेलामा हँ पाक्न लाग्छु। अनि भाइ कस्तो छ गर्मी, के भइरहेको गर्मी छ, पाके होइनस्?
यार? वाइल्ड गर्मी छ यार।
अनि विकल्प के छ त नि, विकल्प गर्मीको लागि?
पानी पऱ्यो भने बेपार हुन्थ्यो है।
अँ यहाँ त्यो पनि हो।
पर्नु अब घर जान लाग्दै पानी परेपछि आउँछु म ढुक्क।
अनि कहाँ हिँड्यो तिमीहरू? पानी पऱ्यो भने आउनुहोस्।
अँ आउँछु।
आउन त नछोडै यार, गर्मी भयो भने जे भए पनि। ल बाई बाई। ल भाइहरूलाई पनि गर्मी भयो भन्दैछ नि, हिँडिरहे। अङ्कल के छ, गर्मी कतिको छ?
एकदम छ बाबु।
पोहोर परार भन्दा अहिले कतिको गर्मी के अनुभव गर्नुभयो तपाईँले?
बढी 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 छ।
बढी छ? पोहोर यति गर्मी थिएन?
थिएन।
भाइ पानी पर्छ कि पर्दैन यसो माहौल के भन्नुभयो, के लाग्छ तपाईँलाई?
के भर भरे त्यहाँ अब ठेगान हुनु भयो।
ओहो, गर्मीले पाक्नु भयो है?
पाके बाबु पाके।
तपाईँ यो कपाल पनि यो गर्मीले गर्दा फुलेको भन्छ नि, के हो?
गर्मीले हो। हाम्रो सर आउनुभयो।
कतिको छ दाजु गर्मी? हो त्यही त, साह्रै गर्मी भयो क्या त्यो गर्मी, जाडो भयो त्यो लाउनु भयो। ल है अङ्कललाई पनि गर्मी भएछ बढी। ल है गर्मी बढिरहेको छ आज, गर्मी कतिको पर्छ भने भिडियो बनाउँदैछु मैले पसिना कलकल निकाल्दै। ल हामी चाहिँ आज पिपल चोकमा बसेर कसलाई गर्मी के के छ भनेर बनाइरहेको छौँ। उहाँबाट हाम्रो आयो अर्का, उसले गर्मी भएर यहाँ पङ्खा लिएर आएको छ, साह्रै गर्मी भएछ, पङ्खा लिएर आइरहेको छ नि यिनले बाटो बाटोमा पङ्खा। ओ के हो पङ्खा लिएर हिँड्यो है, गर्मी भयो क्या हो? ल हेरे बाटो बाटोमा पङ्खा हम्किँदै हिँडिरहेको नि यिनलाई चाहिँ बाटो बाटोमा गर्मी भएर। ल कतिको छ के छ? ओहो चिया खायो भने गर्मीमा पनि यहाँ।
नोरा फतेको याद आएको।
कसको?
नोरा फतेह।
किन त नोरा फतेको याद?
गर्मी।
ए त्यस्तो अनि आज कहाँ चाहिँ नि?
पायो। आज हामी अब स्विमिङ गर्न।
ल ल स्विमिङ गर्नुपर्छ यार, यस्तो गर्मी छ। ल देखाइरहेको छु मैले, देखाइरहेको छु भाइलाई गर्मी छ भनिरहेको छ।
हजुरलाई पनि देखाइदेऊ न।
भाइहरू फेरि यता आइरहेको छ। ओ भाइहरू गर्मी कतिको छ गर्मी?
बहुत गर्मी छ।
हो र? ल कणेलमा गएर चिसो खानुपर्छ है। है भाइहरूलाई चाहिँ गर्मी हो भन्दै भागाभाग गरिरहेका छन् चिसो चिसो ठाउँ खोज्दै। अनि हिजो राति चाहिँ साह्रै गर्मी भएर सुत्न सकिएन। अनि यो रातिमा लाइन चाहिँ किन काट्ने हो यो गर्मी महिनामा, खै बुझ्नै सकिँदैन। साह्रै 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 भयो यार। मोबाइल चार्ज गर्न खोजेँ मोबाइल चार्ज हुँदैन। यो नि आइफोनमा चाहिँ एउटा समस्या के रहेछ भन्दाखेरि 80%भन्दा चार्ज नहुँदो रहेछ नि त गर्मी महिनामा। यो मेरो मोबाइलमा हो कि तपाईँहरूको मोबाइलमा पनि हो? यो चाहिँ राम्रै लाग्यो मलाई चाहिँ। 80%भन्दा नहुने, धेरै चार्ज भयो भने तात्छ मोबाइल, के कसो हुन्छ भनेर हो कि पावर नपुगेर हो, साह्रै आइफोन पनि किन्न नसकिने चाहिँ गाह्रो छ। ल दिदी नि यता आउनु। दिदी गर्मी कतिको छ? ल है दिदीलाई नि गर्मी धेरै भयो भने गर्मी साह्रै गर्मी, चितवनमा त साह्रै हेर्नुहोस् हावा पनि चलेको छैन। ओहो अप्प यसो गर्मी गर्मी भन्दा भन्दै आज त पानी पनि पर्ला कि यस्तो गरेछ है, बादल लगाइरहेको छ देख्न सक्नुहुन्छ। ल हेर्नु बादल। आज गर्मीको भिडियो बनाउने भनेको त फेरि बादल लागेको छ, पानी पर्छ कि जस्तो गरिरहेको छ।
ल हेर्नुहोस् त, पानी परेर हुन्थ्यो नि, बादल त देखिन देखियो है। ल उताबाट दुईजना भाइहरू पनि आइरहेको छ, भाइहरू पनि सोधिन्छ हामीले। गाडीमा पनि मान्छेहरू हिँडिरहेका छैनन्। ल घाम चर्किरहेको छ, यसो हुन्छ। ल है हाम्रो भाइहरू पनि घाममा खेलेर आइरहेका छन्। के छ भाइ, के छ? गर्मी कतिको छ? गर्मी कतिको छ? कहाँ फुटबल खेलेर आयो?
ट्रेनिङ गरेर आएको।
ल रोकी रोक न यार, कति गर्मी। अनि तिमीहरू यस्तो गेम खेल्ने केटाकेटीलाई गर्मीमा कस्तो भइरहेको छ के छ भन होइन? है रात सुत्दाखेरि पनि होइन खेल्नलाई गाह्रो भइरहेको नि। के छ? ल है भाइहरू बोल्न चाहिँ अलि लाज मानिरहेका छन्, गर्मीले होला। देख्न सक्नुहुन्छ तपाईँहरू यसरी यहाँ मान्छे हाफ टी सर्ट हाफ कट्टु लगाएर आएको छन् गर्मी भएर। ओ भाइ गर्मी कतिको छ?
बबाल दाइ, बबाल। दुबईलाई जित्ने भयो अब।
है दुबईलाई जित्छ। अब नेपाल दुबई हुन्छ नि, सिङ्गापुर बनाउँछु भन्थे नेताले, नेताले सिङ्गापुर बनाउँछु भन्थे, दुबई बनाएर छोड्ने भयो यार।
जितिसक्यो। पानी पऱ्यो यार।
यस्तो पसिना आयो हेर्नुहोस्, अब साह्रै गर्मी। ल हेर्नुहोस् यता हाम्रो आन्टी पनि छाता ओढेर आउनुभयो गर्मी भएर। सबैजना गर्मीको माहौल बढिरहेको छ, बाटोमा हिँड्ने मान्छेहरू अत्याधिक कम छ। हाम्रो पिपल चोक है यो चाहिँ। ल है हाम्रो बुवा फेरि भेट्नु भएको छ, गर्मीले आत्तिएर यता उता छटपटिनु भएको छ। बुवा कस्तो गर्मी, कतिको छ गर्मी?
म्याक्सिमम छ, म्याक्सिमम।
हो वरपर यतिको गर्मी थियो त?
त्यो भुलेर हो, भुलेर।
थियो है, भुलेर हो। अनि के भन्नुहुन्छ यो गर्मीमा मान्छेहरूलाई चाहिँ?
केही पनि भन्दैन, कुल भएर बस्नु, भित्रभित्र बस्नु, बाहिर ननिस्किनुहोस्, धेरै कामले भन्दा बिना काममा बाहिर ननिस्किनुहोस् भन्छु।
र दही पानी खान के भन्नुहुन्छ?
दही पानी त खान पर्यो नि,
बा हेर्नु बुवा आत्तिएर गर्मी, ओहो बोल्न पनि गाह्रो भएर पङ्खाको पछि पछि लाग्नु भएको छ। अनि साउजी पनि गर्मीले यसरी यहाँ आत्तिएर पङ्खाको मुनि बस्नुभएको छ। गर्मी कतिको छ साउजी?
एकदम गर्मी बढिरहेको छ चितवनमा होइन।
हजुर
अब बाहिर धेरै ननिस्किने, चिसो पानीहरू खाने, दही महीहरू खाने है।
हजुर हजुर
अब त्यही हो, मादक पदार्थ सेवन नगर्ने यस्तो गर्मीमा होइन।
हजुर हजुर एकदम
होला सोला नखाने।
अब बाले जान्नुभयो कुराहरू त।
हो जान्नुभयो क्या बुवाले? ल है ल है एकदम सही कुराहरू भयो। गर्मी बढिरहेको छ। ल हेर्नुहोस् त्यस्तो गर्मी भएर म पसल पसलमा भिडियो खिचिरहेको छु। ल है गर्मी बढे सँगसँगै हाम्रो दाजु आइसक्रिम बेच्न आउनुभएको छ। ओ दाजु गर्मी कतिको छ? धेरै छ है। आइसक्रिम बिके है कि नै?
बिकै छैन,
बिके है? बिके भने किन गर्मीमा बिक्नु पर्ने हो? मान्छे निक्ले छैन क्या हो?
निक्लै छैन, घर भित्र छ त कहाँबाट निस्क्यो,
हो है साह्रै गर्मी है।
लास्टै गर्मी।
ल हेर्नु हाम्रो आइसक्रिम बेच्न हिँड्ने दाइ पनि गर्मी भयो भन्नुभएको छ। यो गर्मीले गर्दा मान्छे बाहिर निस्के छैन, आइसक्रिम पनि बिके छैन भन्नुभएको छ। देख्नुभयो कति गर्मी छ यो चितवनमा। ओहो मलाई यहाँ भिडियो खिच्दा पनि खलखल्ली पसिना आइरहेको छ। हाम्रो यतातिरको फोटो स्टुडियो दाइतिर पनि गएर खिच्ने हो सबैजनालाई। गएरतिर गर्मी बढे सँगसँगै अब यताको दाइको खबर के छ? ओहो हेर्नुहोस् त यो दाइ यस्तो गर्मीमा पनि पङ्खामा बसेर। ओ दाइ के छ खबर?
ठिक छ भाइ।
अनि गर्मी कतिको छ?
गर्मी त लगभग 40 डिग्री पुग्न लागेको छ भाइ।
अनि यस्तो गर्मीमा यहाँ पङ्खा चलाएर बस्नु काम गर्न सक्नुभयो त?
हल्का अब नसके पनि यो बिहेको चाहिँ पुरा गर्नु परेको कारणले काम निरन्तर दिइरहेको छु भाइ।
आफ्नो काम।
अब गर्मी भनेर हुन्न होइन, अब आफ्नो कर्तव्य पुरा निभाउनु पर्यो होइन।
त्यही त
फोटो जसरी भए पनि उहाँहरूलाई एक महिना भइसक्यो होइन, ढिलो भइरहेको छ गर्मीले गर्दा नै हो।
गर्मीले गर्दा है। ल देख्नुभयो यता हाम्रो फोटो स्टुडियोको दाइलाई पनि गर्मी भएको छ भन्नुभएको छ।
मेरो भाइ।
ए ल ल यो भाइ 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 रोकी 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 भाइ कतिको छ गर्मी, के छ?
ठिकै छ, गर्मी भइरहेछ, चलिरहेछ।
हो गर्मीको अनुभव तँलाई लगाइरहेको नि त्यसो भए। राति सुत्ने बेलामा कतिको गर्मी छ त नि फेरि?
लागिरहेछ। त्यही आइस त हौ
कहाँबाट
बढी भएर।
हो र? अनि दिउँसोमा गर्मी बढ्यो कि रातिमा?
दिउँसोमा गर्मी बढी नि।
हो के बोल्न लाज मानिरहेको छ गर्मीले होला यस्तो आत्तिया गरेर। ल ल भित्र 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 आइरहेको छौँ। भाइहरूलाई पनि गर्मी कतिको छ भने हामी सोध्दैछौँ। गर्मी
शीतल छ नि दाइ, केही गर्मी छैन दाइ।
किन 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 सबैले गर्मी छ भने तिमीहरूले चाहिँ शीतल किन हो? पानी पर्न लाग्यो क्या हो?
मौसम वेदर देखाउनु न यार, यस्तो
ल यो भाइहरूले चाहिँ गर्मीको भिडियो बनाउँदाखेरि के अरे के अरे के अरे?
घर एसी छ, हामीलाई गर्मी फिल हुन्छ है। घर एसी छ, हामीलाई गर्मी
ए ल ल लाइन छ कि छैन? लाइन लाइन
लाइट इन्भर्टर छ दाइ।
ल मा यत्रो बेर गर्मीको भिडियो बनाउँदा बनाउँदै यहाँ शीतल भयो यार। हाम्रो के हो इन्द्रदेवले पनि मेसो पाएछन् क्या हो, यसले गर्मीको भिडियो हाल्न लाग्यो भनेर। ल हेर्नुहोस् त बादल लगाइसक्यो है, पानी पर्ला जस्तो भयो। यस्तो त फेरि घाम पनि लाग्यो जस्तो भयो, तर थाहा पाए जस्तो छ यार। यसले आज भिडियो खिच्यो अति भयो यार, पानी पार्न पर्यो भने जस्तो। के भन्छस्?
लाग्दैन बेला बेलामा।